अहिले रकमान्तरको चलखेल गर्ने समय भएको र फाइल मिलाउने समय भएका कारण अर्थ मन्त्रालयका कर्मचारीहरू व्यस्त रहेका छन्। ऐन विपरीत वैशाख जेठ महिनामा बजेट रकमान्तर गरिसकेको भए पनि त्यो कति भयो भन्ने तथ्याङ्क समेत अर्थ मन्त्रालयले उपलब्ध गराउन सकेको छैन। अर्थ मन्त्रालयले वैशाखको रकमान्तर तथ्याङ्क भने उपलब्ध गराएको भए पनि त्यो सार्वजनिक गरिएको छैन। यसरी वैशाख र जेठ महिनामा गरेका रकमान्तर फुकाइदिन भन्दै अहिले अर्थ मन्त्रालयका विभिन्न मन्त्रालयका अधिकारीहरूको बाक्लो ओहोरदोहोर भइरहेको छ। यही कारणले जेठसम्मको रकमान्तरको तथ्याङ्क दिन नसकेको अर्थ मन्त्रालयको बजेट शाखाको भनाइरहेको छ। रकमान्तर गर्न र रकमान्तर फुकाउन कुन किसिमले निर्णय गराउने भनेर बारेमा समेत बजेट महाशाखा अन्यलमा परेको छ। सो महाशाखालाई विद्यमान ऐन कानून र बजेटमै उल्लेख गरिएको शब्दले रकमान्तर फुकुवा गर्न सकिरहेको छैन। समयमा विनियोजित बजेट खर्च नगर्ने र जेठ असारमा आएर बजेट फ्रिज होला भनेर अर्थ मन्त्रालयमा रकमान्तर गर्ने गलत प्रविधि रहेको छ। वर्षभर हुने रकमान्तर मध्ये असारमा अधिक रूपमा रकमान्तर हुने गरेको छ। एउटा शीर्षकको बजेट अर्को शीर्षकमा सार्नुलाई रकमान्तर भनिन्छ। पुँजीगत शीर्षकको बजेट र विनियोजित बजेट शीर्षकको 10% भन्दा बढी रकमान्तर गर्न नपाइने भए पनि पुँजीगत शीर्षकको बजेट र विनियोजित बजेट शीर्षकको 10% भन्दा बढी रकमान्तर गर्न नपाइने भएपछि कसरी मिलाउने भन्नेमा कर्मचारीहरूको ध्यान त्यसतर्फ पनि मोडिएको अर्थस्रोतले जनाएको छ। कर्मचारीहरूलाई तलब दिन पनि अप्ठ्यारो भएपछि रकमान्तरको गाँठो फुकाउन कर्मचारीहरू लागि परेको समेत बताइएको छ। आर्थिक वर्ष 2075-76मा 26.98, 2076-77मा 21.78, 2077-78मा 40.50 र 2078-79मा 12.03% बजेट सरकारले रकमान्तर गरेको छ। बजेटको 10% मात्र रकमान्तर गर्न पाइनेमा हरेक वर्ष सरकारले विनियोजन ऐनलाई उल्लङ्घन गर्दै आएको छ। 2076 सालमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र लगत्तै नियमावली आएदेखि वर्षान्तमा हुने रकमान्तर घट्ने अनुमान गरिएको भए पनि रकमान्तरमा झन झन वृद्धि हुँदै गएको छ। आर्थिक वर्ष 2077-78को 14 खर्ब 74 अर्ब 64 करोड मध्ये 5 खर्ब 97 अर्ब 25 करोड रुपैयाँ रकमान्तर भएको थियो। आर्थिक वर्ष 2078-79मा 16 खर्ब 47 अर्ब 57 करोड बराबरको बजेट आउँदा 1 खर्ब 96 अर्ब 41 करोड रुपैयाँ रकमान्तर भएको थियो। गत आर्थिक वर्षमा 17 खर्ब 93 अर्ब 83 करोड 73 लाखको बजेट मध्ये 95 अर्ब 29 करोड रकमान्तर गरिएको थियो। यो सिलसिला चालु आर्थिक वर्षमा सुरु भई वैशाख महिनामा 5 अर्ब 24 करोड 3 लाख 42 हजार रुपैयाँ रकमान्तर भएको छ। गत चैतमा 2 अर्ब 78 करोड 31 लाख 49 हजार रुपैयाँ रकमान्तर भएको थियो। अर्थ मन्त्रालयले वैशाख महिनामा 30वटा आयोजनालाई 2 अर्ब 40 करोड रुपैयाँ रकमान्तर भएको जनाएको छ। भौतिक पूर्वाधार, ऊर्जा, सिँचाइ लगायतका मन्त्रालयको एउटा आयोजनामा खर्च नभएको बजेट अर्कोमा रकमान्तर गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077को नियम 32मा पहिलो त्रैमासिक अवधि समाप्त नभएसम्म रकमान्तर गर्न नपाइने व्यवस्था गरिएको छ। तर कानुन विपरीत काम गर्दा समेत कोही व्यक्ति र संस्था उत्तरदायी, जवाफदेही र दण्डित हुन नपरेपछि यो रकमान्तरमा वृद्धि हुँदै गएको हो। कारवाही नहुँदा उनीहरूले नियम विपरीत चेक काट्ने, भुक्तानी दिने प्रविधिले झन प्रोत्साहन पाइरहेको बताइएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077को नियम 41मा विनियोजन ऐन बमोजिम सेवा तथा कार्यमा खर्च गर्न विभिन्न शीर्षकमा स्वीकृत भएको रकम सो सेवा तथा कार्यका निमित्त स्वीकृत सीमाभित्र आएको सुनिश्चित गरी खर्च गर्नुपर्ने उल्लेख छ। खर्च प्रणालीमा सुधार नभएकै कारण हरेक वर्ष बेरुजु बढ्दै गएको महालेखाको कार्यालयले औँल्याउँदै आएको छ। पुँजीगत खर्च शीर्षकमा विनियोजित रकम वित्तीय व्यवस्था अन्तर्गत वित्तीय लगानी र आन्तरिक तथा बाह्य ऋणको सावा र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ रकमान्तर गर्न पाइँदैन। एकातर्फ ऐन नियमले प्रतिबन्ध गरेको विषयमा समेत कर्मचारी तथा मन्त्रालयले अन्धधुन्ध रकमान्तर गर्दै आउँदा समेत कारवाही गर्ने निकायकै लापरवाहीका कारण यो कार्यले तीव्रता पाएको हो। आम नेपाली टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।